डलासको रियुनियन टावरबाट हेर्दाखेरि यस्तो देखिरहेको छ। पर परसम्म यी तल पुलै पुल छन्। अनि गाडी कुदाएको चाहिँ पुलमाथि पुल, पुलमाथि पुल, पुलमाथि पुल, पुलभन्दा तल पुल, पुलभन्दा तल पुल हो। कस्तो साँप बुरुले जस्तो पुलै पुल भयो। हरेक पुलबाट गाडी कुद्या कुदैछन्। कति होलान् ती, कुन पुलबाट आउँदा कता छिरिन्छ, कताबाट कता हाँक्नुपर्छ। जिपिएस नहुनु हो भने यो गाडी कसरी कुद्थ्यो होला नि यो बाटोमा। यस्तो देखिएको छ यो रियुनियन टावरबाट। हामी यहाँ माथि आइपुगेका छौँ। यसरी वरिपरिबाट देखे घुमी घुमी हेर्न सकिन्छ। यहाँबाट सबै यो डलास टाउन यसरी देखिँदो रहेछ। यो माथिबाट पर परसम्म ठुला ठुला बिल्डिङहरू। ठुलै रहेछ नि वास्तवमा। यो गाडीमा हिँड्दा त केही देखिँदैन, घरले छेलिहाल्छ, घरले छेल्छ, केले छेल्छ। तर यसरी यहाँ माथि चढेर हेऱ्यो भने चाहिँ प्रष्ट देखिँदो रहेछ। लु घरै घर, बाटै बाटा, गाडी नै गाडी, हरिया रुखपातहरू काहीँ छैनन्। परतिर चौर देखिँदो रहेछ, अलिअलि जङ्गल पनि छ ठाउँ ठाउँमा, नत्र भने यस्तो उतै पर यस्तो छ। धेरै मान्छे छन् यो यसरी तमासा हेर्ने। ए देखिँदो रहेछ, यस्तरी देखिन्छ। यसको वरिपरि, यो टावरको वरिपरि फन्को मार्दैछु म। मान्छेहरू अरू पनि आइरहेछन्, पैसा तिरेर टिकट काटेर यहाँबाट छिर्नुपर्छ। यहाँ मन्जुजी, यता अपूर्वै, यो अपूर्वले झुक्क्याएर ल्याइपुर्यायो हामीलाई। यहाँ जाउँ भनेन, ल्याएकोले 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 एकैचोटि यहाँ माथि आकाशमा ल्याइपुर्याएको छ। कहाँ ल्या ल्या कहाँ आइपुग्नु हो त तपाईँ चाहिँ?
बत्ती बल्ने ठाउँ झिलिमिली भनेको त भरे त यहीँ पो आइपुग्यो क्या। यतिको ठुलो सरप्राइज चाहिँ कहिले भएको थिएन कि।
यसले झुक्याउँछ बेला बेला।
यसले
यस्तो ठाउँमा आइपुग्यो। कति मान्छे छन् होला यहाँ, कति पैसा खर्च हुँदो, के को व्यापार हुँदो यहाँका मान्छे, के काम गर्दा हुन् यहाँकाले भन्ने क्या। ले यत्रो के हो के हो छ। यता किरासरी छन् नि हौ मोटर त तल बाटोमा,
हजुर।
किरासरी छन् बाटोमा। ले गाडी हेर त ल, त्यो एउटा गाडीको त्यो ठुलो टडाको वरिपरि सानो गाडी छ नि, पमिलाले त्यो ठुलो किरोलाई बोकेर हिँडे जस्तो देखिँदो रहेछ क्या।
गाडी गाडी त कति हो कति।
दूरबिनबाट के देख्दै हुनुहुन्छ त?
त्यो तलको याक्सा जस्तो छ नि, त्यो त कत्रो ठुलो देखियो।
अँ याक्सा जस्तोलाई पनि ठुलो देखियो।
गाडीहरू त कत्रो छ त्यत्रो देखियो।
यी केही घरहरूलाई चाहिँ विकासै मल परेछ, ठुला ठुला भएछन् हौ, हुलुक हुलुक बढेर आएछन्। ल हेर्नु है, घरलाई पनि मल लाग्दो रहेछ हौ। ल हेर्नु। हाम्रो देशमा पनि अहिले भ्यू टावरको लहर चलेको छ। पहाडका टुप्पा टुप्पामा पनि भ्यू टावर बनेका छन्, सहर बजारतिर पनि भ्यू टावर बनेका छन्। हाम्रै झापाको दमकमा पनि एउटा ठुलो अग्लो भ्यू टावर बन्दैछ। त्यो टावरको काम चाहिँ के रहेछ भन्दा यसरी माथि जाने, सहरलाई हेर्ने, अब टाढा टाढा हेर्ने भनौँ न। यो भ्यू टावरले चाहिँ हामीलाई यो टेक्सासको सहर देखायो। अर्कापट्टि आइपुग्यो है। कस्तो रमाइलो क्या, सिमेन्टको जङ्गल त हो नि एक किसिमले यो। अब यहाँबाट पनि टाढा टाढा देखिँदो रहेछ यी।
तर ठुला घरहरू चाहिँ यता छुट्यो अब। उ त्यो घरको छतमा चाहिँ त्यो के जस्ता त्यो पाइपहरू किन त्यस्तो पार्यो होला नि, त्यो चाहिँ त्यो त्यतिकै सो होला, त्यसको त केही काम जस्तो लाग्दैन। त्यो त पुल पनि होइन, केही होइन। यो पुलहरू अहिले यताबाट फेरि देखिन थाल्यो। यहाँबाट हेरौँ है त। ए यो पुलहरू योबाट कति पुलै पुल, पुलै पुल, पुलै पुल। ल हेर्नु के छ त, कस्तो लाग्यो त?
कति कस्तो रमाइलो रमाइलो लाग्यो नि अब यहाँ थाहै नपाइकन यहाँ आइपुग्यो।
धरती छोड्दा मजा आउँदो रहेछ।
अनि यो धरती छोडेर कति तलमाथि कति तलमाथि आइयो क्या।
यहाँबाट पुग्दा कहाँ
यहाँबाट पुग्दा भुइँमा पुगिन्छ,
यहाँबाट यहाँबाट हामी पाल्यो भने
तल यहाँबाट तल पुग्दा माथि पुगिन्छ।
हुन्छ।
यहाँबाट हाम फाल्यो भने यहाँबाट तल पुग्दा माथि पुगिन्छ क्या, अरू केही पनि हुँदैन।
यहाँ जाने ठाउँै छैन, कहाँबाट जाने?
नानी हुँदा चाहिँ यति काट्नुलाई के भयो त?
केले काट्छ?
दाँतले दाँतले कटक कटक पार्नु नि।
यति यो तिन चारवटा काटेपछि त फाल्न सजिलो भइहाल्यो।
माथि जान मन छ भने पहिला तल जानुपर्छ होइन? ल पुलै पुल देखाएको नि त उहाँ। कतिवटा पुल होला गन त भाइ? कति एक पुलमाथि पुल गर्दा कति?
सुन्दिनँ है म।
1 2 3 4 5 6 7वटा पुल रहेछ।
कतिको कति।
7वटा छ, 7वटा। कुकुरले नखाइ भन्थे हाम्रोतिर सोपरी, कुकुरले नखाइछन् क्या यस्तो पुलहरू।
कस्तो लाग्दैछ त नि माथि रियुनियन टावरमा चढेर के के सोच्दै हुनुहुन्छ त नि?
गजबै छ। मैले होइन यो अग्लो माथि आएर तलको रमाइलो राम्रो भ्यू देखियो क्या। तलबाट त गाडीमा हिँड्दै हिँड्दै तलबाट त अब त्यही के देखिन्छ र, माथि आएपछि सबै देखिँदो रहेछ। त्यहाँ मात्रै पुल होइन रहेछ नि, यहाँ पनि रहेछ नि पुल। यतापट्टि खिचौँ न, यहाँ झन् मजाको रहेछ क्या। यहाँ हिँड्दै यहाँ पो रहेछ रमाइलो त। लु हेर्नु, किरासरी कुदेका मोटर हेर्नु है त्यहाँ। यहाँबाट खिच्नुपर्छ, यो खम्बाले छेल्छ क्या। यहाँबाट खिच्नु नि, यहाँबाट उतापट्टि खिच्नु त।
ओइ हाम्रो गाडी कहाँ छ लु भन।
ए हाम्रो गाडी त कहाँ छ कहाँ छ?
त्यहाँबाट छिरेको होइन। ऊ त्यो दुईवटा बच्चाहरू छ नि, त्यो कालो गाडी हो उता, ऊ दुईवटा बच्चा नै
ठ्याक्कै पत्ता लगाउनु भयो
कहाँ हो कहाँ?
हो कि ऊ त रुखको फेरि दुईवटा बच्चा छ नि, ऊ पर सेतोदेखि उतापट्टि कालो,
खोइ कहाँ बच्चा छ?
ठ्याक्कै पत्ता लगाउनु भयो।
ऊ त हो ऊ परको। ती चार पाँचजना केटाकेटी आयो, पर एउटी केटी उभिएकी छ नि सेतो गाडीको पछाडि, त्यहाँदेखि उता कालो गाडी हो।
ओ अँ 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 ओ my God.
यहाँ नआउनु ल, म देखाइदिन्छु, यहाँ आउनु।
हाम्रो अझै त पुगेको छैन।
त्यहाँ त देखेँ कि यहाँ?
यो कालो, यो सेतोदेखि उता कालो छैन, यो हो, यो हो त्यही हो।
अँ ए अँ त्यो रातोले चिन्ह आयो नि त, रातो चिन्ह।
अब त्यहाँ चाहिँ
देख्नुभयो?
यहाँ त खाने ठाउँ के के गर्ने ठाउँ बसेर भनेर भनेको त धेरै ठाउँ रहेछ।
एक फनको पुग्यो होइन त अब।
एक घन्टा भयो कि छैन, आधी मात्रै भएको छ यहाँ त। साइड हेरेकै छैन। फोटो खिचिदिउँ नखिच्नु त होइन।
फोटो त खिच्नुपर्छ नि।
फोटो खिच्ने
यहाँ एउटा रेल आउँदै गरेको चाहिँ अहिले 10 मिनट भयो। आएको आइछ, आएको आइछ, आएको आइछ। यो कति चाहिँ लामो होला यो?
एउटामा कति 300 एउटा जति छन् होला क्या।
300 भन्दा धेर छ होला यो। कति आएको होला फेरि,
ओ पर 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 घाम अस्ताउने ठाउँसम्म छ हौ एउटा।
कति बिस्तारो हिँडेको होला। यो पुलमाथि छ क्या अहिले। त्यो हेर्नु न, स्पिड पनि छैन।
टाढो हिँडेको छ क्या। अब बत्ती बल्न थाल्यो हेर्नु, जङ्गलमा बत्ती पनि बल्न थाल्यो।
यो पुलमाथि यो पुलले पनि कसरी थामेको र लगातार आएको आइछ। सबै मालहरू सामान बोकेको छ। अब परदेखि हेर्नु, त्यो पर रङ्गिन डिब्बाहरू सहित आएको छ।
अहिलेसम्म पनि बल्छ।
कति आएको होला त लु हेर्नु, आइरहेछ त, आइरहेछ त। ऊ पर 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 आएको आइछ, आएको आइछ। अझै उहाँ लु हेर्नु, उहाँ यहाँदेखि उता पनि छ, अझै उता कहिले आइसक्छ होला त? 15 मिनट त भइसक्यो। कताको पुल रेल खै? हो ल, कति लामो होला त्यो रेल, कति बट्टा। यहाँ अघि मन्जुजीले गन्न खोज्दैन थियो, वाक्कबाट छोडिदिनु भयो क्या गर्नु।
36वटा गने त्यहाँबाट।
36वटा, 36वटा के हुन्छ ल। यो कहिलेसम्म आउँदो रहेछ, म आएको आइ हुन्छ खिचिराखौँ भनेको वाक्क हुने भयो क्या।
ट्रेन आएको बेला पुरा मैले एउटा खटेर गएँ, त्यस्तो ठ्याक्कै
घाम पनि अस्ताउने बेला हुन हुन आँटेछ
ए हजुर,
होला हौ होला। लु हेर्नु त, आमामामा, सबै सामान त हो नि, खानेकुरै होला नि। ऊ त बिचमा अर्को डिब्बा पनि हुन्छ नि भाइ, ऊ हेर त, ऊ तान्ने मिसिन, त्यसले ठेल्दो रहेछ पछाडिबाट, त्यसले ठेल्दो रहेछ, अगाडिकोले तानो।
जानु त्यो अगाडिकोले एउटाले मात्रै छैन।
बिचमा अरू पनि हुँदो रहेछन् क्या त्यो टाउको। त्यो रेलको लिक पनि तातेर पग्लिनु पर्ने हो।
माथिपट्टि
आमामा, कति डह्रो हुन्छ होला त्यो।
भित्र
अब चाहिँ अलिक घट्यो कि क्या हो, पर तर त्यो टाढै देखिन्छ अझै, त्यहाँसम्म त देखिन्छ। त्यो पर घाम लागेको ठाउँमा चाहिँ अब छैन होला रेल, के छ होला अथवा त्यो घाम लागेको ठाउँमा रेल हो त त्यो टल्केको, त्यो घाम लागेको पनि रेलै टल्केको हो त।
हजुर हो नि।
आमामा, त्यो भोलि बिहानसम्म आइरहने रहेछ त्यसो भए त्यो त। हेरौँ है यहाँ पुलमा। ए
यता बस्नु
रेल त रोक्यो त हो।
ट्राफिक भयो होला। यता घुमाउन यतै उता उता छैन।
यो रेलको अन्तिमसम्म बस्ने भइएन ऊ। आहा, घाम कस्तो मास आएको जस्तो हुन्छ।
टावरमा जानु नै नभएको।
यहाँबाट हेर्नु त मन्जुजी, क्यामेराबाट कस्तो देखिन्छ घाम। मेरो पछाडि आएर लु हेर्नु,
त्यहाँ
उमा बादलमा छ त, बादल मुनि। सिधा आँखाले पर हेर्न सकिँदैन, तर क्यामेरामा हेर्दा पनि एउटा हरियो टिको चाहिँ त्यसको छाया आएको होला, हल्लिरहेछ त। त्यो घाम त ऊ तल, त्यो जङ्गलको घेरोसम्म आउँदा मात्रै अस्ताउने हो नि त। अब चाहिँ
कति महँगी गरेको एउटा फोटो खिच्नु। अलिकति बिचमा पार्नु न सनसेटलाई अलिकति। तपाईँको टाउकोले छोयो।
डुब्न आँटिसक्यो क्या। ल बादलले छेक्छ होला, नत्र भए त अझै अलिअलि अलिअलि कुनो खुडे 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 चाहिँ भयो। अब बादलले छेक्यो भने केसम्म देखिँदो रहेछ हेरौँ न त। बादलमै डुब्ने भयो क्या, तल होइन कि। तल अस्ताउन त यो तलको जङ्गलको जस्तो घेरोमा आइपुग्नु पर्ने हो, तर त्योभन्दा माथि नै बादलले उसलाई चाहिँ छोप्ने भयो। छिटो छिटो भित्र छिरे जस्तो छ है। छिरो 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 गयो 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 गयो। ल ल छिटो छिटो गइरहेछ। गयो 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 गयो। छोपो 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 छोपो। ल अब त अलिकति छ, थोरै न थोरै छ। ल एउटा धर्को धर्को जस्तो मात्रै हुन लाग्यो अब त। गयो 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 गयो।
बादलभित्र छिर्यो त हो नि त्यो।
अस्ताइको नि त हाम्रो लागि त।
पानी पर्छ।
लु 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 गयो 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 गयो। अझै छ अलिकति सेतो सेतो देखिँदैछ।
हिमाल पहाड जस्तो देखिन्छ।
सेतो सेतो अझै देखिँदैछ हेर्नु है। अटेरी छ, अझै टेरेको छैन उसले त्यो बादललाई।
अब त्यो बादल घट्दैन के हो?
तर त्यो मेटिनु पऱ्यो नि त्यो सेतो पनि। अब सक्यो ल, ल चलम्मै सक्यो नि चाहिँ अब। ल धन्यवाद आजको सूर्यलाई, दिनभरि तिमीले हामीलाई घुमायौ, रमाइलो गरायौ। अब आज तिमी पनि बास बस्यौ, हामी पनि बास बस्यौँ। धन्यवाद। हेर्दा हेर्दै साँझ पऱ्यो, घरहरूमा बत्ती बल्न थाले, झिलिमिली देखिन थाल्यो डालस सहर। अनि यी सबैतिर झिलमिल्ली भइरहेछ। घाम अस्ताइसकेपछि यस्तो सुन्दर, यस्तो सुन्दर देखिएको छ यो सहर। यतातिर यो होटलमा, एउटा होटलमा बत्ती यस्तो झिलिमिली बलेको छ बत्ती। यो ओम्नी होटल रहेछ, त्यो ओम्नी होटल रहेछ। त्यसको बत्ती यसरी बलिरहेछ। एक एकछिनमा त्यो बत्तीको रङहरू परिवर्तन हुन्छ, आकृति परिवर्तन हुन्छ। धेरै पर परसम्म पनि बत्तीहरू बल्न थालेका छन्। अनि यस्तो राम्रो देखिएको छ। तल गाडीहरू यसरी कुदिरहेछन्, यी तल गाडीहरू कुदिरहेछन्। जति घाम अस्ताउँदै गयो यति बत्तीले झिलिमिली भइरहेछ। राति हो यो, राति यस्तो उज्यालो छ। बरु अघि घाम झुल्केको बेला यति उज्यालो थिएन होला। घाम अस्ताएपछि यहाँ आमा छोराहरू गफ गरेर आउनेछन्।
खाएकै छु रातभरि बसेर भिडियो खिचेन भइगयो।
आज यही झिलिमिली हेरेर बस्ने हो त?
त्यही भने आज अब खानु पर्दैन, सुत्नलाई निन्द्रा लाग्दैन यो झिलिमिली हेरेर।
होइन, आज मुखले नखानु, आँखाले खानु नि त। कि अपूर्वलाई चाहिँ चित्त बुझ्दैन आँखाले खाएर, मुखैले खाने। कत्रो ठुलो मुख त लु, भोकै लागेछ त अनि त्यसो भए।
थाकियो बलियो
ए त्यो होटलको रङ अब अहिले यस्तो भयो, अघि त्यस्तो थियो। गाडीहरू कुदाइरहेछन्। सहर सबै यसरी झिलिमिली छ बत्ती, बाटोहरू त्यस्ता छन्। दिउँसो देखिएका पुलमा अहिले गाडीहरू कुदे जस्तो देखेको छ। अघि दिउँसो उज्यालोमा खिचेको थिएँ नि मैले। यहाँबाट चाहिँ प्रष्ट देखियो है ल। ए यहाँबाट प्रष्ट देखियो। यी पुलहरूमा अहिले यस्तो देखिन्छ, गाडीहरू कुदिरहेछ। यो चाहिँ पश्चिमको आकाश हो। अघि बत्ती बले तिर चाहिँ पूर्व थियो। अघि होटलमा बत्ती बलेको मैले जुन देखाएँ त्यो पूर्वमा थियो, त्यो अहिले पश्चिम हो। त्यो पर बादल भएको ठाउँमा अघि घाम अस्ताएको हो। अब अर्को पुल पनि देखाउँछ नि। यहाँ छ नि पुलमाथि पुलको, यो हेर्नु त पुल, यो पुलमाथि पुल, पुल मुनि पुल, यसरी छन्। कति पुल होला, यी कुन कुन पुलबाट जाँदा कहाँ पुग्ने हो? जिपिएस नहुने हो भनेदेखि यी गाडीले कसरी बाटो पत्ता लगाउँदा हुन्? यस्तो छ। जब घाम अस्तायो, जब अँध्यारो भयो अनि पो उज्यालो देखिन्छ। लु हेर्नु है, कति छर्लङ्ग उज्यालो छ। चाहिँ ए यता पनि पुल पुल पुलै पुलमाथि साप बटारिए जस्तो, यता पनि पुलमाथि पुल साप बटारिए जस्तो। यी पुलै पुल पुलै पुलमा गाडी कुदेका कुदै कुदेका कुदै छ। यस्तो रहेछ। लु
यतै आइपुग्नु भएको रहेछ। उताको
एक फन्को कति फन्को भइसक्यो त।
कति हो कति आमामा कति हावा उडायो भयो, हावाले दरसम्म आयो।
ल अब सक्यो आजको हाम्रो यात्रा।
चार भयो चार।
झिलिमिली पाउँदो रहेछ त। ल
खिचिहाल्नु नि एउटा।
टुप्पामा त्यहाँबाट सारा सहर देखियो। अघि खिचेका सबै भिडियो त्यहीँबाट देखेको हो, त्यहीँबाट खिचेको अहिलेका सबै भिडियोहरू।